ए
चान्चुन 20 लाख का माछा मारेका हुनु।
20 लाखका के कारणले रहेछ भन्दाखेरि
म दारूका पानीले बाँचेँ।
छोप्न आउँछ र मलाई आउँछ आउँदैन, म चेक गर्छु। ल हेर्नु, मैले पनि छोपेँ माछा।
कति किलो? 1 किलोको 2।
नाइपमा आज पनि मात्रै अब 8 केजीको चाहिँ सट्टो माछा चाहिँ परेको भन्नुहुन्थ्यो बाजेले। आहा माछा ल हेर्नुहोस्, यो फुत्के पनि के गर्नु, तर खसिलो त खसिलो हो यो बाटो माछो। ए ल हेर्नुहोस् माछा, ओह माछा, ठुलो माछा छ एउटा, ठुलो माछा छ यसमा, ठुलो माछा। नमस्कार, यतिखेर हामी जाँदैछौँ बुढीगङ्गाको चाहिँ फिसिङ सेन्टर माछा के हुन्छ यसले?
माछा के टिप
नमस्कार जोर टिपमा जाँदैछ हामी, बुढा बगरको टिपमा चाहिँ हामी त्यहाँबाट
खाने भए सम्पर्क गर्नु होला।
चाहिने भए सम्पर्क गर्नु होला। अनि हामीसँग हुनुहुन्छ नाति हाम्रो मेलेख गाउँपालिकाको बस चालक हाम्रो चन्द्रबहादुर साउद, अनि म छु प्रेमबहादुर साउद। यहाँ चाहिँ हामीले माछा खानको लागि भए पनि यहाँ बाइकमा तेल हालेका छौँ। हाम्रो नातिले 1000 रुपियाँ तेल हालेर चाहिँ हामीले यो बाइक किनेका छौँ एक समयको लागि। ल हेर्नुहोस्, हामी यहाँ बढी बुढीगङ्गाको टिपको माछा खान जाने क्रममा चाहिँ यो बाटोमा यो चाहिँ बुढीगङ्गाको यता साइडमा चाहिँ यहाँ के अरे भाटभटेनी मार्केट, सुपर मार्केट, भाटभटेनीको सुपर मार्केट हेर्नुहोस् यस्तो छ। ओ my God, खतरा छ यार। 180को स्पिडमा भइरहेको छ अहिले माछा खानको लागि हामीले बुढीगङ्गामा चाहिँ। हजुर माछा कतिको मिठो हुन्छ हेरौँ यसो, हेरौँ माछाको झोल खानु आएको गएर ठाटी बजारमा पुगिसकेका छौँ हामी। ठाटी बजार, हामीले ठाटी बजारलाई पनि क्रस गरिसकेका छौँ। अब हामी ठाटी बजार पनि क्रस गरिसकेका छौँ यताको। ल हामी चाहिँ अब बुढा बगर अहिले हामी अब बुढा बगरको टिप नजिकै नजिकै उता पुगिसकेका छौँ।
काहीँ त रहेछ
यता अगाडि उतानिर टिप रहेछ, यता ट्याक्कै उताको खोलाको उतानिर
गाडी त जाँदैन होला नि त्यहीँसम्म।
पुरानो हाइवे मार्केट। अरे घर देखियो, घर बनाएर त्यहाँ बस्ने खालको। अठै यहाँको बजार। ल अब हामीले गाडी चाहिँ यता राखिसकेका छौँ, यो चाहिँ रोडमा। अब हामी चाहिँ यताबाट हिँडेर जानुपर्छ। ल नाति के छ, कहाँ जाँदैछौँ हामी भन्नु त?
माछा मार्ने हामी माछा खान के यसका बाजे यो तल के भन्छ टिपको माछा, फाँसी बजार, फाँसी बजारको टिपको माछा।
यसका बाद चाहिँ हामी टिपको माछा खान जाँदैछौँ यता।
यता यता तल तल
ए यताबाट अगाडि। ल हाम्रो नातिले यहाँ कुलो रहेछ, यो यहाँबाट फटक हाल्छ कता न टाउकोमा चोट लाग्नु भयो, पछाडि हेलमेट राख्नु के, त्यसो नहोला के यार।
फुट र पडाइ फुट त
रोक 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 रोक, तिमी त गयौ त यार, म कसरी जाउँ त यार, जुत्ता यहीँ खुसेर राख्दैन पर्दैन।
एन्टेको पनि ठुलो छ पड्डन
एकछिन लोटी गएपछि छोप्या नापुटी जा, तल फटक हाल सिधै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 4।
त्यो पड्डन ढुङ्गो ठुलो छ।
ल बुझेँ। ल हामीले यो पनि पार गरेका छौँ। यता पानीको एउटा कुलो चाहिँ अब उता माछा मार्ने कहाँबाट हो बाटो? अगाडि हिँड्छ तिमी अगाडि यहाँ चाहिँ कहीँ होला नि, बुढो बुढो कता छन्।
कताबाट बाटो यता यता अलि मैले आएको त हुन्छ।
मैले चाहिँ यता टिपको माछा खानालाई हामी जाँदैछौँ। यताबाट टिपको माछा खान जाँदैछौँ हामी, टिपको माछा।
टाउको त हाल्ने टोपी पनि बोक्नुपर्ने अवस्था आयो।
यहाँ नातिले हेलमेटमा माछा थोपेर ल्याउने छ। ला यहाँ पनि यस्तो छ है, यो के खोला अरे, आर्दली खोला हो ल। यता त राम्रो रहेछ बाटो, यहाँबाट चिप्ल्यो भने चाहिँ सिधै चट्टै गयो फेरि खोलामा।
म त
ल अब हामी माछा खान पुग्दैछौँ।
गरेको थियो माछा सरले आधा घन्टाको भन्दा अगाडि फोन गर्छु, तपाईँले जानुभन्दा आधा घन्टा अगाडि।
ल यताको घर रहेछ, यो घर हो माछा केन्द्र।
ल हुन्छ सर,
आखाए
हामी चाहिँ टिपमा पुगिसकेको अवस्था छ।
अर्को बाई छ आज चाहिँ 8 किला सट्टो। अनि भन्नु न के यहाँको बारेमा तपाईँले कति माछा मार्नुभयो, कहिलेसम्म भयो यसो भनिदिनु पर्दै। हजुरको नाम भनिदिनु पहिले।
मेरो नैन बहादुर साउद हो।
हजुर
यहाँ 52 सालमा आएको हुँ, वारी हात्तीकोट छोडेर।
हजुर,
यसै तिप्सी भालीघन्ट जाल खेल्ने, बल्छी खेल्ने, भाँड हाल्ने, यसै पेसा मेरो। तर सालको 8-9 जना रोजगारी लगाइदिन्छु म प्रत्येक।
एकदम तपाईँले धेरै राम्रो काम गर्नुभएको रहेछ। अनि यो वर्ष चाहिँ तपाईँले अहिलेसम्म कति माछा मार्नुभयो?
केहीमा चाहिँ अहिले 4-5 लाख रुपियाँ त भइगयो होला।
ए तपाईँसँग अहिले कति छन् काम गर्ने मान्छेहरू सबै?
अनि सबै हाम्रो लागि 9 जना छौँ।
9 जनालाई चाहिँ त्यही भाग लाग्छ होला है
रातभरि पनि बस्नुहुन्छ बाजा यतै?
भाग लाग्छ हजुर। रातभरि पालो लागेका छन् यहाँ।
बल्लै। हजुर
3 जना 4 जना बसाल्दो
ए माछा चाहिँ जति मऱ्यो त्यो सबैको कि यहाँ जो बस्यो उसैको जति?
सबैको
बराबरै गर्नुहुँदो रहेछ।
भाग। मलाई मिस्त्री भाग दिन्न अब।
ल ए तपाईँ त्यसको चाहिँ मेन म्यानेजर तपाईँ हुनुहुन्छ, यसको टिपसिप कसरी हाल्ने के गर्ने भन्ने विषयमा तपाईँ। ल हाम्रो बाजे साहबसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ।
बराबर सबैलाई।
हामीले चाहिँ अहिले एकदमै भाइरल भएको चाहिँ हाम्रो यो तिप अछामको चाहिँ यो के भन्छ यो आरदला नजिक पर्ने है त टाँसी बजारमा।
ल
अनि हामी हेर्छौँ त्यस अहिले कति वर्षदेखि?
रोटी 52-53 सालदेखि अहिले
म जन्मेदेखि हाल्नु हुँदो रहेछ तपाईँ त, मेरो जन्मैदेखि 68 वर्षको।
अब 68 वर्षको भए म।
ए त्यही भएर तपाईँ अझै पनि हुष्टपुष्ट हुनुहुन्छ त।
परारका वर्ष मात्रै 20 लाख का माछा भरेका हुन्।
तपाईँलाई कति वर्षको भयो भन्दा तपाईँ त 50भन्दा माथिको भन्ने त्यो के कारणले रहेछ भन्दाखेरि
म दारूका पानीले बाँचेँ। साँच्चै हो।
दारूको पानीले
दारूको पानीले भन्नु नै कि माछाका उसले भन्नु झोलले
नै दारू खान्छु भएको छैन किनकि रोज।
तिनका रेज। ओहो अनि यो भिडियो हाल्नु पाइन्छ नै भने यसो केही समस्या छैन।
अब दारू म त्यसरी दिन खाँदैन।
हजुर बासा चाहिँ रोज।
बासा 2 रोटी खाएर अब सुन्छौँ, टन्न खाइहाल्छौँ।
अनि तरकारी भयो, तरकारी
तरकारी माछा हो मासु हो के अब आलुको तरकारी हो चना मोटर पछि लास्ट छाइ सुट्छौँ
आहा छाई खाने एउटा, माछा चाहिँ सधैँ रेगुलर हुन्छ होला माछा त।
माछा त।
बाजेले त्यही छाइ खाएर त अहिलेसम्म हुष्टपुष्ट हुनुहुन्छ त।
तर आज त दारूले बिगाडेको छैन मलाई।
ल हेर्नु
नाइ नाइ, असर त्यो दारूले त्यति असर हुँदैन नि त तपाईँको, खाना टन्न खायो।
ओके लौ त लौ, त्यसो भए हेर्न तपाईँ जानुहुन्छ के?
ल म घाम भइगयो यहाँ हेरी आएको।
यो हो तिप, हेर्नुहोस् यता। ओहो पुरै बुढीगङ्गा छोपेको रहेछ त यहाँ चाहिँ, पुरै बुढीगङ्गा छोपेर यसरी तिप हालेको छ। हेर्नु त हाम्रो बाजे साहबहरूले यता हात्तीकोट कुसकोटको टिमले यता नाम्रो नाति हाम्रो गइसकेको छ अगाडि। यो तिपमा आज पनि मात्रै अब 8 केजीको चाहिँ सट्टो माछा चाहिँ परेको भन्नुहुन्थ्यो बाजेले भर्खरै। म पनि अलि ढिला आएँ, तर चाहिँ बिहान अझै मात्र यहाँ 8 केजीको सट्टो मासु चाहिँ फेला परेको छ। उहाँले भन्नुहुन्थ्यो प्रत्येक 2052 सालदेखि अहिलेसम्म उहाँले यसरी माछा मारिराख्नु भएको रहेछ यो तिप हालेर यही बुढीगङ्गा नदीमा चाहिँ। उहाँले चाहिँ यही वर्षकोमा पनि यही 2-4 महिनाभित्र पनि उहाँले 4 देखि 5 लाखको चाहिँ माछा बेचिसक्नु भएको भन्नुहुन्छ। र यो अब तिप चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि यो चाहिँ बर्खा याम जबसम्म यहाँ चाहिँ बुढीघाट बुढीगङ्गा आउँदैन, जबसम्म यो बगाउँदैन तबसम्म यो चाहिँ तिप रहिरहेको छ। अब त्यो माछा कसरी मर्छ भन्ने विषयमा उहाँ कहाँ जानुभयो नाति चाहिँ उहाँलाई हामी देखाउँछु। यता चाहिँ यता हेर्नुहोस्, यता यो खरक हो, उहाँ यहाँ बस्ने। यो चाहिँ राति राति उहाँसँग 8-9 जना चाहिँ कामदार हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि अब समय मिलेका बेला हेर्नुहोस्, अब हामी पनि त्यहीँ जाँदैछौँ है। त्यसो भए मान्छे नभए पनि हामी एकचोटि हेरेर यहाँ चाहिँ हामी हाम्रो नातिले यहाँ हेरिराख्नु भएको छ। यता पानी छ, यता चाहिँ यो जाल हालेको छ, तपाईँ देख्नुहुन्छ यता जाल हालेको रहेछ। योमा चाहिँ पौडी खेल्न मस्त रमाइलो आउँछ होला जस्तो लाग्छ। म फिल सायद यदि समय मिल्छ पौडी पनि खेल्छु। के छ माछा? यही हो, यही हो माछा मर्ने। आमामामा ल यही हो माछा मार्ने।
फट्ट गल्ला तैँले हेर न, फट्ट गल्ला
माछा छ अहिले यसमा। यता साफी लाएर राखेको रहेछ हेर्नुहोस्। खै
पऱ्यो पऱ्यो फट्ट गल्ला न
ओ यता कि यता?
भित्र पऱ्यो क्या, म आयो क्या,
यहाँभित्र माछा छन्? यहाँभित्र माछा छ कि छैन अहिले? यहाँभित्र चाहिँ ल हेर्नुहोस्, यस्तो यो चाफीले चाहिँ यस्तो यो ठाउँमा चाहिँ पर्ने रहेछ होइन माछा चाहिँ।
पऱ्यो पऱ्यो माथि जान खोज्दा
यहाँभित्र परेका माछा होइन त। ल हेर्नुहोस् यस्तो छ यहाँ माछा देखिँदै देखिँदैन, हेरौँ चिप्लो छ क्या। ओ my God, माछा छ कि छैन यहाँभित्र भनेर कसरी पत्ता लाग्छ त अब? यहाँभित्र 8 केजीको सट्टो माछा
पऱ्यो पऱ्यो पऱ्यो
मैले त एउटा पनि देखाएन यार यार। ओ ओ ओ माछा, ठुलो माछा छ एउटा, ठुलो माछा छ यसमा, ठुलो माछा। यही भन्छ, यसलाई नै भन्छ टिप होइन। अस्ति यहाँ कहाँ पुवा हालेको थियो यस्तो पान्लो, कहाँ हो? नाइ भित्र तलतिर हालेको थियो यस्तो कहाँ। अनि यस्तो एउटा मात्रै हालेको, अरू पनि
यो मात्रै हो, त्यो पुरा गाउँभरिको माछा छ कि यसमा।
यो कसरी पट्टी नि क्या झडा लाग्यो?
नाइ ढल्दैन,
यो झडेपछि त हामी पनि गयौँ। अनि
कहाँ ढल्छ?
यताबाट माछा आउँछ होइन, ऊ त्यो माछा, ठुलो माछा, ठुलो माछा, ओ ओ ठुलो ठुलो माछा छ त अहिले है तैँले त्यहाँ। ओ त्यहाँबाट माछा माथि नआउने रहेछ होइन त। यहाँ पस्यो कि पस्यो, ऊ त्यहाँ ठुलो माछा छ एउटा चाहिँ, लगभग चाहिँ आधा 1 किलो ठुलो माछा छ, ठुलो माछा। ऊ त्यो माछा माथि आउने प्रयास गरिरहेको छ तर सकिरहेको छैन। ऊ यता कालो कालो देखिरहेको छ है, यता हेर्नुहोस्। ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्नु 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 माछा ओ my God, यति शक्ति। माछालाई ल्याएर आउँछौ माथिका। म छ नि त माछा यार, एउटा दुईवटा दुईवटा कति छन् बाछालाई। ऊ हेर न माछा छ नि त यार। ल हेर्नु यस्तो रहेछ। हेलो गाइस, यतिखेर हामी बुढीगङ्गाको चाहिँ हामी टाँसी बजारमा चाहिँ हाम्रो टिप भएको ठाउँमा आएका छौँ। यहाँ चाहिँ यो माछालाई चाहिँ जाली थुनेको छ, यता पुरै यो बुढीगङ्गालाई थुनेर हेर्नुहोस् भएको छ यहाँ माछा। अब हामी प्रत्यक्ष रूपमा देख्छौँ हाम्रो भाइ साहबले। भाइ साहब ऊ त्यहाँनिर टेके केही फरक पर्ने हो कि? ल अब हाम्रो भाइ साहबले यहाँ माछा खोल्दै, माछा खोल्ने तर फट्ट हाल्छन् है यहाँ चाहिँ भक्का भक् पारेर।
कस्तो खाल्दा
ल हेर अब यहाँ चाहिँ माछा कसरी फट्ट हाल्छन्। अब यहाँ एउटा बिहान 8 केजीको मासु पऱ्यो है।
औ
ए तेरिका, यसो लागु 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 लागु, ओ तेरिका ओ तेरिका
अस्ति 15 केजीको हो चाहिँ
ओ तेरिका। यो माछा तलबाट आउने हो कि माथिबाट आउने वाला हो यो?
तलबाट
माथि यसो माछा म पनि समात्न सक्छु एउटा माछा नफुत्काएर।
ल्याउनु
सबभन्दा आधा किलोको मासु समात्ने हो म त, सबैभन्दा ठुलो माछा। हजुरलाई माछा छोप्न आउँछ र मलाई आउँछ आउँदैन, म चेक गर्छु ल। ल हेर्नु, मैले पनि छोपेँ माछा।
कति किलो? 1 किलोको 2
नाइ कति नै लैजाने।
जति हुन्छ ल्याउनु न, लैजाउनु।
ल हेर्नुहोस्, सबभन्दा ठुलो माछा छ हाम्रो यहाँ 10 केजीको। हेर्नुहोस् 10 केजीको माछा। माछा त एकदम सफा छ नि त। ल हेर्नुहोस्, यो कतिदेखि कति बेलासम्मको यो माछा?
यो नापा धेरै हुँदैन
नाइ यो कति घन्टादेखिको अहिले यो?
अहिले हो 10 बजेपछि
कति 1 घन्टा 2 घन्टा? 10 बजेदेखि अहिले 1 बजे 12 बजेभित्रका।
हजुर
ए माछा छन् यहाँभित्र टन्नै छन्, लगभग 2-4 किलो जति छन्। ओ म पनि माछा छोपेको अब मान्छे हुँ अलिअलि। ए कहाँबाट सकिँदो तपाईँहरू ठ्याक्क ठ्याक्क छोप्नुहुन्छ है। ल माछा देखा त, म पनि छोप्छु है, म पनि छोप्छु है गाइस। पानी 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 गाइस छोप्छु म पनि। आहा माछा ल हेर्नुहोस्, यो फुत्की पनि के गर्नु तर खसिलो त खसिलो हो यो।
काँचो मासु हो।
ए ल हेर्नुहोस् माछा, एउटा माछा छोपेँ मैले।
ए
तलमाथि माथि आउने माछा
तलकै मासु हो।
कहाँ गयो दुईवटा माछा छोपेँ यार।
अब छैन
एउटा पनि छैन। हे भगवान्, अनि भोलि आएको थियो एउटा माछा अहिले। ल कति किलो रहेछ माछा हेर्नुहोस्।
2.5 किलो छन् कि 3 किलो छन्?
आहा ल हेर्नुहोस्, माछा खानको लागि चाहिँ आउनुहोस् है। हाम्रो बुढीगङ्गाको चाहिँ आर्दालामा चाहिँ यहाँ यति माछा हेर्नु, 2 घन्टामा चाहिँ 3 किलो जति समथिङ माछा छ। अब हामी यो माछाको झोल खानेछौँ, झोल। ल भाइ साहब त्यो लाउनु, ल ल त्यो तारसँग राख है त।
ल्याउनु न त
ल 1 केजी माछाको कति रुपियाँ छ बाजे?
500 हो।
500 रुपियाँ केजी है त।
हजुर।
ल तपाईँले चाहिँ यही टिपमा आएर 500 रुपियाँमा चाहिँ मस्तले माछाको झोल खान सक्नु। हिँड्नु भाइ साहब। त्यसो सबै तलबाट आउने माछा चाहिँ यहाँ। ल हेर्नुहोस् यता। ओ नाति एकैछिन एउटा फोटो खिच्नुपर्ने यहाँ। ल अहिले हामी यहाँ गुरुजी र म यहाँ चाहिँ हामी बुढीगङ्गाको चाहिँ हामी आर्दावाला माछा खान आएको छौँ।
हेलो गाइस, हामी माछा खान आएको आर्दवालाको। गर्मी पनि रहेछ अहिले।
हामीसँग माछा कति थियो?
हामीसँग माछा छ 2.5 किलो छ।
2 किलो माछा 2 घन्टामा चाहिँ।
2 घन्टामा चाहिँ अब यस्तो लिएर खाने प्लानमा छौँ।
हेर्नुहोस् यता पछाडि, पछाडि के देखिन्छ? त्यो टिप
है माछा मार्ने टिप।
ल हिँड। त्यता पछाडि चाहिँ माछाको टिप छ, यता ऊ त्योबाट चाहिँ हामीले माछा अहिले भर्खर निकाल्यो यताबाट होइन। अब हामी चाहिँ जान्छौँ अब माछा लिएर है त। ओ ऐया ल अब हामी माछा चाहिँ खाइयो, अब माछा खाइन्छ। यता चाहिँ यति धेरै ठुलो छ, आमामामा ल हेर्नु यता पछाडि धेरै ठुलो, यत्रो घाटलाई पनि थुनेको छ है मान्छेले, के गर्नु असम्भव छैन केही पनि भने यही हो के। यति ठुलो बुढीगङ्गालाई पनि पुरै दुई चारजनाले थुनेर यसरी राखेको। आमामामामा यो हो नि त यार बात त। यसरी थुनेर यहाँनिर माछा परेको छ हेर्नुहोस् कुनामा यस्तो छ। अब हाम्रो माछा तौले नापतौल गर्छौँ हामी, माछा नापतौल गर्नुहुन्छ बाजे साहबले। यता हामीले माछा नापतौल गर्दै हुनुहुन्छ।
भडे भडे गर्ने माछाहरू छोपेर। तर माछा चाहिँ खुब राम्रो देखियो,
मसालो त पड्दैन आजकल,
मसालो पर्छ यस्तै है।
पढेको छैन त्यो
माछाको पनि विभिन्न किसिमका नाम हुँदो रहेछन् कि। यो माछा के भन्नुभयो?
पाते
पाते माछो, बुढीघाटाको पाते माछो हो। हेर्नु सबभन्दा ठुलो माछो यही होला। धेरै हल्ला नगर है माछा, सबै ठुलो यही होला, सबैभन्दा ठुलो। आहा लो यो हो। यस माछाको नाम चाहिँ पत्ता लगाउनुहोस् है। त्यो माछाको नाम चाहिँ पाते माछो, उहाँले पाते माछो भन्नुहुन्छ।
पाते माछा।
तर हजुरहरूको लागि मैले भन्छु यो माछा कुन कति किलो भयो?
ल 1 किलो
1 किलो हाल्नु। यो जोखिल्नु भएको छैन नि।
त्यो हाल्ने ठुलो माछा हाल्ने
नाइ नाइ त्यो हाल्नुहोस् न दुइटा।
ठिक छ ठिक छ ठिक छ बाजे,
नाइ यो पनि लाने हामी अलग अलग हिसाबले लिन्छौँ।
त
लगभग चाहिँ यो आधा केजीको छ। अहिले सबैभन्दा ठुलो माछा यो अहिले परेको। बिहान चाहिँ कति 8 केजीको माछा हेर्नुहोस् त, हेर्नुहोस् त बिहान चाहिँ 8 केजीको माछा, अस्ति 15 केजीको माछा हेर्नुहोस्।
8 केजीको, अस्ति 15 केजीको पऱ्यो।
अहिलेको सबैभन्दा ठुलो माछा यो हो।
15 केजी, 9 केजी, 8 केजी, 7 केजी, 6 केजी सट्टा।
है, तर माछा चाहिँ एकदम सफा के यो, त्यही राम्रो लाग्यो मलाई।
यो
ठिक छ। एक अर्को बनाउनु भयो।
यो हालौँ कि
हाल न हाल,
हेर्नुहोस्। ए यो माछा त बलियो छ त।
बाटो दिएको यो
डोरोमै ढलाइदियो है
मुसिने मसालो
ओहो पछि पनि थप्नु भयो, दुःख नमान्नु होला, दुःख नमान्ने है।
पकाइ खाओ, दुःख मान्ने दिन आऊ के
बाजे।
ओ ल ल हेर्नुहोस्, अब यहाँ माछा लिन आउनुभयो भने एक दुई माछा उहाँले त्यत्तिकै थपिदिनुहुन्छ नि त होइन?
सबैलाई थप्दैन हो, त्यसले हाल एका ठाउँमा।
ए यो आफ्नो माया। ल धन्यवाद छ भाइ साहबलाई। केही भन्नु चाहनुहुन्छ भाइ साहब यहाँ माछा लिन आउने मान्छेहरूलाई?
के भन्नु त, म के भन्दैन।
भन्ने बक्सु केही?
माछा लिने साथीभाइ आउँछन्, लिन्छन्, जान्छन्।
आउँछ लिन्छन्। तपाईँको एक दिनमा चाहिँ सबभन्दा झिगो माछा मरे दिन कुनै छ? कति किलो सबभन्दा झिगो माछा मरे तै पनि मानौँ?
अहिले मरेको छैन। आउन 25-26 किलो त 30-40 किलो त पढायो एक दिन।
हजुर
ए असौज बडा दसैँ अगाडि अगाडि म पछाडि पढाएको छैन।
हजुर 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 हजुर।
परारका वर्ष पढाएको 1.5 क्विन्टल 2 क्विन्टल तिनीहरू चाहन्छु 20 लाख का माछा मारेका हुन्।
ए बा 20 लाखका जे होस् अहिले त्यसो यो चाहिँ
13 लाख त नखत भागाल दिएँ।
13 लाख। अरू त खानुभयो पिउनुभयो यताति
एक दिन बाख्रा काट्यौँ, रासनको तिर्या हरेक थोक हरिकण्ठ
ल बाँधेर हाल्नु त।
हाल्यो। हजुर बाने होइन। ल हाम्रो 2 केजी माछा चाहिँ हामीले लगिसक्यौँ। 2 किलो न 3 किलो होला समथिङ। ल नाति के भन्न चाहनुहुन्छ यहाँ आएर?
अब हामीलाई खुसी लाग्यो बाजेको यहाँ आएर माछा खान पाइयो।
हजुर
जो साटोबाट आएर पनि अब यसो बाइकमा आएर हामी अब माछा खाने भनेको छ। माछा खाएको भिडियो हामी तपाईँलाई देखाउँ।
है।
ल ल भाइ हामी छुट्यौँ त।
ल ल हजुर, ल
ल त ल ल अब हामी चाहिँ टिपबाट चाहिँ माछा लगेर हामी अगाडि जाँदैछौँ। ल भाइ साहब, ल धन्यवाद भाइ साहबलाई।
ल ल बाई।
ल नातिले चाहिँ हात हातमा माछा लगेर 2.5-3 केजी माछा लगेर अब हामी साफेमा रन्काउनेछौँ माछा चाहिँ। यता अगाडि हिँडिराखेको छ। तपाईँहरूलाई एकदम छोटो एन्ड स्विट मेसेज के दिन चाहन्छु भन्दाखेरि यहाँ माछा ल्याउन आउनुभयो भने 1-2 केजी माछा किन्यो भने तपाईँलाई चाहिँ अलिअलि माछा पनि थपिदिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। तर होइन स्पेसल व्यक्तिको लागि, तर हामी स्पेसल त होइन, तर अलिकति मेरो ससुरालीपट्टि भएर हो, उहाँ चाहिँ ड्राइभर, उहाँसँग कुरा गर्दा उहाँले 1 केजी माछा चाहिँ त्यत्तिकै हामीलाई 100 केजी हामीले किनेका पनि छौँ। एकदम खुसी लाग्यो आज। मन चाहिँ कहिले टिप हेर्न जाउँला कहिले जाउँला भन्दा आज हेर्न आएर जस यो चाहिँ हाम्रो नाति, हाम्रा चालक, बस चालक हाम्रो नाति चन्द्रबहादुर साउदलाई एकदम धन्यवाद छ। जस आजको यो यहाँ आएर माछा खुवाउनुमा चाहिँ उहाँको ठुलो हात हुनेछ रहेको छ। त्यसको लागि नातिलाई धेरै धेरै धन्यवाद छ। र यो भिडियो मन पर्यो सबैलाई सेयर गरिदिनु होला। यदि तपाईँ अछाम आउनुभएको छ, अछामको साफे बगर आउनुभएको छ भने रहेको आरदवाला भन्ने बजार नजिकै टाँसीमा चाहिँ यहाँ टिप हालेको छ। यहाँ होइन है घन्टा घन्टामा चाहिँ 1-1 केजी 2 केजी 3 केजी माछा भइरहेको छ। यहाँको माछा चाहिँ खान आउनु होला। अहिले हामी छुट्टिन्छौँ र बाँकी हामी माछा खाँदाखेरिको सुप भिडियो चाहिँ हाल्छौँ। अहिले बाई बाई। ओके फाइनली रूपमा चाहिँ हामीले 3 केजी माछा टिपबाट उठाइसकेका छौँ। उता गाडी लिएर आउँदैछ हाम्रो नातिले। अब हामी घरमा आफ्नो परिवारलाई पनि खुवाउँछौँ सुप र आफू पनि खान्छु अहिले साफे बगरमा। ए नातिको स्टाइल हेर पर, वा
ढिलै बस्यो यहाँ गएर बाजे।
तातो हेरे त्यहाँ माछा झोल लाग्यो अहिले त माछा उस्किनु पनि ना यार। ल 3 केजी माछा लगेर हिँडियो साफे बगर, साफे बगर हामी लाग्यौँ साफे। त्यसका बाद माछा खानलाई। अरे यार यहाँ माछा चटेपटे गरेर खाने यार मस्तले। ल माछा चाहिँ टन्नै ल्याइयो जस्तै। यति माछा सोचेको थिएन मैले ल्याउँछु। त्यो माछा छैन हो, तिनीहरू अघि केटाहरू आएको थियो नि त, तिनीहरूले लग्यो होला सोचिरहेको थिएँ मैले। ल धन्यवाद। हामी यहाँ चाहिँ फाइनल रूपमा मालिका रेस्टुरेन्टमा चाहिँ आइसकेका छौँ। हाम्रै भतिज। ल फाइनल रूपमा चाहिँ हामी यता मालिका होटलमा आएर चाहिँ हाम्रो नातिले चाहिँ यता माछा बनाउँदैछन्। अब हेर्नुहोस् च्याट्ट च्याट्ट पिसहरू, वा यसको झोल चाहिँ हामी खान्छौँ एकछिनपछि। म ल हेर हाम्रो बुहारीले चाहिँ हाम्रो यहाँ माछा पकाउँदै हुनुहुन्छ। कहाँ गयो त? आहा ल अलि माथि ना। हेलो गाइज, हामीले चाहिँ यता बुढीगङ्गाको तिपबाट ल्याएको माछाको यहाँ झोल खाँदैछु। अनि यता अर्को हाम्रो नातिको झोल छ। अनि उता आफ्नो अनुहार देखाउ त खोइ। ल अलि त त बाजे आफ्नो हो त्यस्तो त हो त्यस्तो कस्तो छ त, मिठो छ है।
हाम्रो झोल खाने पालो छँदैछ। यसका बाजेको साह्रै मिठो रहेछ हौ बाजे, मुखबाट पानी आउँदो रहेछ त।
आहा हेर्नुहोस्, तपाईँलाई पनि एउटा पिस अनि एउटा यता। ल धन्यवाद।
अब माछा चाहिँ मिठो रहेछ लास्टै होइन। अब हामी चाहिँ अब यसो गर्मी भएर अलि तनावमा पनि छौँ, फेरि ठिक छौँ, अलि यस्तो छ, हामी यस्तो ठाउँमा बसिरहेको छौँ, हावा लाग्छ कि भनेर।
यता
ल हजुर धन्यवाद।
हो।